है। ओ my God, ठुलो आएछ क्या साथीहरू, खोलो त अचम्म ठुलो आयो क्या। साथीहरू, यति ठुलो पानी परेको छ, दिनदिनै मलाई बजार आउनु पर्ने, दिनदिनै पानी ठुलै पर्नु पर्ने, यस्तो त नहुनु पर्ने हो। यो मौसम, यो वातावरण, यसले पनि मलाई एकदमै हेला गरेको छ। यस्तो पनि हुन्छ त, हेर्नुहोस् त, मलाई दिनदिनै बजार आउने, दिनदिनै पानी पर्ने। साथीहरू, के गरौँ त नि, म त अस्ति भर्खरै बिरामी सन्चो भएको छु। यस्तै गरिन दिनदिनै रुझे भनेपछि, मलाई बिरामी फर्कायो भनेपछि यो मौसम, यो आकाश, यो धरतीले मलाई के सन्चो बनाउँछ त साथीहरू? मेरो जिम्मेवारी यसले लग्न सक्छ त साथीहरू? गर्न खोजे के हो यसले? यस्तो मलाई हेला गर्ने, हेला गर्ने, मलाई हेला। जिन्दगी दर्पण छाया। है, फेरि अब अटोमा जाउँ भन्ने सोचिरहेको थिएँ होइन साथीहरू, अब अटोमा फेरि नजाउँ होला भन्ने कुरा भयो। त्यही भएर चाहिँ अटोमा जान्न, भिज्दै भए पनि हिँड्दै जान्छ अलिअलि त। अब गाउँघरतिर बर्खा मासा स्याकु ओढेर, छाता त ओढेर त हुँदैन। अब बाध्यता पऱ्यो भने ग्वालो गर्ने बेला, गाईबस्तु फुकाउने बेला होइन, अनि अरू अरू घाँसपात हाल्ने बेला, अनि चल्ला कुखुराहरू, अनि तिनीहरू भित्र बाहिर बनाउने बेला छाता ओढ्ने भन्ने कुरो हुन्छ। अनि घाँस काट्ने बेला, अरू कुनै काम गर्ने बेला पुरै ओढेर, प्लास्टिकहरू ओढेर, अनि त्यसपछि के भन्छ, ऊ ओढेर, के अरे रेनकोट लाएर घाँस काट्नु पर्ने हुन्छ बर्खैभरि। अब त्यत्रो सम्पत्ति पाल्ने हुन्छ, गाउँघरमा सम्पत्ति नपाल्ने मान्छे थोरै हुन्छ साथीहरू होइन। त्यत्रो सम्पत्ति पाल्ने हुन्छ, सम्पत्तिको लागि भए पनि घाँस काट्ने जरुरत हुन्छ क्या, घाँस काट्नै पर्छ। अनि घाँस काट्नु पर्ने मान्छे साथीहरू। अब घाँस काट्नुको लागि त म त आज पानी परेको छ निस्किन्न बाहिर, भित्रै बस्छु भनेर आफ्नो गाईबस्तुलाई कपडा छडाएर आफ्नो लाएको कपडा हालिदिने कुरा त हुन्न, आफू तेर्सिने भन्ने कुरा त हुन्न होइन। घाँसपात हराउनै पर्छ, हाल्नै पर्छ, त्यही भएर बाहिर निस्किनै पर्छ, जे जस्तो भए पनि रुच्नै पर्छ, भिज्नै पर्छ। मलाई झन् त के बाध्यता छ र। अनि म पनि अलिअलि त रुच्न सिकौँ गाइस, यो वातावरणले पनि तिमीलाई पछ्याओस् भन्न चाहन्छु। त्यही भएर चाहिँ म अलिअलि भिज्न चाहन्छु भन्ने कि आज। साउने झरी भदौको भेलसरी भन्ने जस्तो भयो साथीहरू होइन। साउन महिना एकदमै ठुलो झरी पर्छ अरे, भदौ महिना पुरै हिमाल खल्ले जस्तो गरेर ठुलो ठुलो भेल आउँछ अरे क्या, बाढी पहिरो भेलहरू एकदम खोला नालाहरू ठुला ठुला हुन्छन् अरे क्या। त्यस्तै साउने झरी त साउन जान लाग्यो होइन साथीहरू, साउन जान लाग्यो। साउने झरी यति ठुलो परिरह हिजो र आज होइन, पुरै सोच्नै नसक्ने जसरी परिरह हिजो र आज साउने झरी। अब भदौको भेलसरी भन्ने बेला त हामी भेलमा चाहिँ पर्दैन, हामी दाङतिर हुन्छौँ, बजारतिर तराईतिर छौँ। तराईतिर त आउन त खोला नालाहरू आउँछ, आउन त आए पनि कतिखेर आउँछ कतिखेर सुक्छ पत्तो हुन्न, आफू धेरै बिजी भइन्छ। अनि गाउँघरतिर जस्तो घट्ट पिस्न जाने बेला, अनि र त्यसपछि गाडीको यात्रा गर्ने बेला अनि ग्वालो गएको बेलामा ढुङ्गा छरिने, ठुलो खोलाले बगाउने, वारपार गर्दाखेरि त्यस्तो त हुँदैन नि त यहाँ। अब त्यो चाहिँ देखिने कुरा भएन, टाढाको कुरा त हो साथीहरू। देखिन पनि अब भिडियो मार्फत, सामाजिक सञ्जाल मार्फत त देखिन्छ देखिन त, तर त्यस्तरी चाहिँ देखिन्न। हिजो मात्रै रोल्पामा कति ठुलो घटना घटेछ साथीहरू, एकदम दुःखद खबर हो त्यो चाहिँ होइन। एकदमै तिनवटा गोठ, अरे तिनवटा गोठ, सातवटा घर, अनि त्यसपछि 13 जना मान्छे, त्यत्रो गाउँ पुरेछ साथीहरू। खानापिना खाएर सुतिसकेपछि धेरै वर्षपछि चाहिँ लेदोसहितको खोलो आएर चाहिँ सबै बस्ती पुरेछ। कति दुःखद खबर हुन्छ साथीहरू। पहाडतिर कति गाह्रो हुन्छ भन्ने कुरा त सोच्नेलाई मात्रै, हेर्नेलाई मात्रै थाहा हुन्छ होइन। ओ my God, उही सगर पड्क्यो साथीहरू, ओ my God, चट्याङ पर्यो। यस्तो दुःखद खबर छ साथीहरू, हाम्रै गाउँको छिमेकको हो त्यो चाहिँ। गाह्रो छ नि त। अहिले चाहिँ पानी अलिकति बितिसकेको छ। यहाँतिर चाहिँ खोलो बढ्या रहेछ साथीहरू। यहाँतिर सधैँ फेरि कस्तो हुन्छ भनेपछि पानी पऱ्यो भने यहाँतिर ताल परिहाल्छ क्या, यहाँ अलिकति ठुलो देखिहाल्छ क्या यो चाहिँ। देख्नुहोस् यस्तो खालको हुन्छ यहाँ, गाह्रो छ। हेर्नुहोस् सूर्य चाहिँ कस्तो देखिएको सानो टुलुक्क परेको दामी देखिएको छ। म बाटो लागिसकेपछि त सानो पर्न लागिसक्यो, अलिअलि भाग्य त श्री लेखेको छ क्या साथीहरू होइन। भाग्य भन्ने कुरो लेखेरै आएको छु भनौँ न। त्यहाँ पर्छ त कहाँ अलिक घारी घारी हिँड्यो कि क्या हो, पानीले भौतारिरहेको नि त मान्छेहरू त। यो यस्तो हाय हाय उइ ओ my God, कस्तो आधा मिल्किन्छ हो साथीहरू। चट्याङ पर्ला भने डर हो, मर्नु मान्छु म त, गाह्रो छ मलाई। अब बन्द गर्नुपर्छ गाइज, अब चाहिँ भिडियो यस्तो झिलिमिली गर्छ, मरेला पनि डर छ मलाई। फेरि यो पानी पर्ने बेला र सट्याङ आकाश गाडङ गुडुङ गऱ्यो भने चाहिँ यस्तो डर लाग्दैन। अब सुनसान जग्गामा भयो भने कति गाह्रो हुन्छ नि त होइन। अलिकति यस्तो बजारमा चाहिँ गाडङ गुडुङ गर्छ, त्यति बेला चाहिँ आकाशको गार्लाङ गुर्लुङ गरेर केही पनि अलिक खासै सुनिन्न गाडी मोटरले गर्दा, नत्र भने त्यस्तो डर लाग्छ नि त साथीहरू, गाह्रो छ नि त है। 7 मिनटमा आज त पानी पऱ्यो भने यति टाढो आइसक्यो म, नत्र त यहाँ आउनलाई 10 मिनट 12 मिनट लाग्थ्यो, आज चाहिँ छिट्टै आइयो। My God, हावा लाग्न थाल्यो अब चाहिँ, गाह्रो छ। के भन्छ मोबाइलले, धर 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 गर्छ त, के इसारा गर्दैछ मेरो मोबाइलले? ब्याट्री फुल, ब्याट्री लो होइन, अथवा फुल मेमोरी फुल भन्छ कि के भन्छ हौ साथीहरू। ल अब चाहिँ यहाँतिर रोड क्रस गर्नुपर्छ मैले चाहिँ, जेब्रा क्रसिङ। यहाँ चाहिँ अलिकति डर लाग्ने हुन्छ, डर लाग्छ मान्छेहरू धौतारले। ओ my God साथीहरू, नाला त यहाँ त नअटाउने पो रहेछ त।
नालामा नालो नअटाउने, पानी नअटाउने नालो आएछ सर। अबै खोलो पनि ठुलो आएछ क्या। ओ राम राम राम, यहाँको नाला पनि त्यत्रै होला क्या। यहाँको नाला कत्रो भएर रहेछ है त। यहाँको झन् झन् ठुलो यो हो, के भन्छ कुलो हो। अब यो त झन् भरिएको छ साथी, कम गहिरो छ यो। हेर्नुहोस् त यत्रो खोलो कत्रो वाला। खोलो हेर्न दौडिउँ साथीहरू, अब चाहिँ हामी खोलो हेर्नलाई दौडिनुपर्छ है। मेरो दौडाइ त के भ्यात्ता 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 हुन्छ त। फेरि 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 बच्चा दौडिएको छ, दौडिनु न साथीहरू होइन, दौडिन्छु। उठेर म खोलो देखाउँछु तपाईँहरूलाई। ओ my God, ठुलो आएछ क्या साथीहरू, खोलो त अचम्म ठुलो आयो क्या। Oh my God, oh my God, ठुलो आएछ क्याबाट खोलो त। आइ मस्तै छ नि त मान्छेहरू, ठुलो आएछ क्या खोलो। Oh my God, oh my God, अबै कति धेरै ठुलो, त्यति धेरै ठुलो त आएर छ भने त। त्यही पनि यहाँको खोलो चाहिँ सानो खोलो हो, ठुलो त ठुलो आएछ यार। 4 बजीदेखि मात्रै आएको हो पानी चाहिँ, यति धेरै ठुलो आएछ। ए ओ my God, ठुलो साथीहरू। यता पनि आएछ। ओ my God, हेर्नुहोस् त ठुलै पो आएछ त। राम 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 राम, हेर्नु त अस्तिको जत्रै आएछ हुन त, त्यो पनि यहाँ त आएको थिएन। हेर्नु त यहाँ यो बाटो पनि छैन त आज त, बाटो पनि यत्रै खुट्टा। Oh my God, 4 बजीदेखि मात्रै आएको पानी अहिले चाहिँ बितिरहेछ, तर यति धेरै ठुलो आयो साथीहरू, गाह्रो छ। यसमा पनि आएछ। राम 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 राम। साउने झऱ्यो गाई यात्रा गर्दा सुरक्षित हौँ सबैजना। अस्ति पनि यत्रै आएको थियो, अस्तिको भन्दा अलिकति सानो उत्रै आएको छ, उत्रै उत्रै छ क्या। तर यो चाहिँ अलि रातिसम्म आउन सक्छ, किन भनेपछि यहाँ त आज यहाँ तलसम्म परेको छ नि त पानी। यो त माथि लेकतिर झन् झन् ठुलो आयो होला, त्यसले चाहिँ अलिकति गाह्रै बनाउँछ जस्तो छ साथीहरू होइन। म पनि घर पुग्न लागिसकेँ अब चाहिँ। अब मेरो भिडियो चाहिँ यहीँसम्मको छोडौँ भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु होइन। तपाईँहरू लास्टमा फुलसहित बिदा गर्न चाहन्छु साथीहरू। बाई बाई। तपाईँहरूको जिन्दगी मेरो जिन्दगी यस्तै फुल जस्तै होस् भन्दै बाई बाई, टाटा। फेरि भेटौँला अर्को भिडियोमा है त।